आशिका तामाङलाई चाहिँ किन गिरफ्तार गर्ने त? जुन तरिकाले चाहिँ आशिका तामाङलाई जुन तरिकाले गिरफ्तार गरिएको छ तुरुन्तै उहाँलाई रिहाई गर्नुपर्छ।
जताभावी त गर्नु पाइँदैन होला नि त।
कहाँ जताभावी गरेछ?
जस्तै पुलिसले, यता सुन्नु, पुलिसले सेनाले चाहिँ बन्दुक बोकेको हुन्छ, बन्दुक बोक्यो भन्दैमा मान्छेले गोली हान्नु पाइन्छ?
जताभावी कहाँ गरेछ? त्यो होइन, जातीय कुरा पनि गर्छु। यो चाहिँ एउटा तामाङको छोरी भएर चाहिँ तुरुन्तै गिरफ्तार गरिएको, म त्यो पनि भन्न चाहन्छु। आज यो मिडियाबाट चाहिँ आज यो राम लिम्बूले जातीय कुरा गर्यो, तपाईँहरू नभन्नु होला, तपाईँहरू रिसर्च गरेर बोल्नु होला। आज यो तामाङको छोरी जो चाहिँ आशिका तामाङ, यो आशिका घिमिरे, आशिका भट्टराई, आशिका नेउपाने, अब आशिका घिमिरे भएको भए चाहिँ तपाईँको यो मान्छे गिरफ्तार हुन्थेन। तर एउटा मैले के त भने हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन।
किन हुँदैन थियो? दुर्गा प्रसाई भएन, दुर्गा प्रसाई गिरफ्तार भएन,
गिरफ्तार भयो तर रिहाई भइहाल्यो होइन, रिहाई
रवि लामिछाने भएन,
रवि लामिछाने गिरफ्तार अझै पनि भएको छ
भएन होइन। आज बमजनको छोरा रिहाई गर्यो, तपाईँले हेर्नुभयो?
रवि लामिछाने किन गिरफ्तार भएन?
होइन?
तपाईँ यस्तो र बमजनको छोरा रिहाई भयो, तपाईँले मसँग कुरा गर्ने
होइन, पूर्व गृहमन्त्री बनेको रवि लामिछाने तपाईँले भने अनुसार लामिछानेले त अहिलेसम्म हिरासतमै रहेछ,
होइन, तपाईँले होइन, तपाईँले हातकडी लगाएको देख्नुभयो त रवि लामिछानेलाई? पहिला मलाई यो उत्तर दिनु न, तपाईँले हातकडी लगाएको देख्नुभयो लामिछानेलाई?
हिरासतमा त गयो नि त।
लामिछानेलाई हिरासत त कुरा नगर्नु न, छोड्नु न, गएको छ।
हिरासतमा त गयो त, 84 दिनमा निस्किँदा पनि फेरि पनि लगेर गयो।
तर आशिका तामाङ, यहाँ सुन्नु न, आशिका तामाङ हो, तामाङको छोरी भएर पक्ड्यो, राम्रो कुरा उठाउँदाखेरि पक्ड्यो।
अनि आशिका तामाङ चाहिँ को?
अब यी पक्डिने भनेको तामाङ, यी गुरुङ, यस्ता बमजनहरू यी मात्रै होइन गिरफ्तार खानेहरू। अब बच्नेहरू त यी
दर्शकवृन्द, आशिका तामाङ किन पक्राउ परे त? हामी यसको भर्खरै मात्रै आशिका तामाङ पक्राउ गरिसकेपछि हामीले गोप्य सूचना आए अनुसार यसरी पक्राउ परेछ। दर्शकवृन्द, तपाईँले यो भिडियो यहाँ सँगै बसेर हेर्नु है त,
बोल्नु नपाउने यो देशमा, गणतन्त्र आएको देशमा बोल्न नपाउने, जनताले ल्याएको गणतन्त्र बोल्न नपाउने, सत्य कुरा, विथितिको कुरा, अन्याय भ्रष्टाचार गर्यो भने त्यो विषयमा चाहिँ वकालत गर्नु नपाउने त आशिका तामाङले।
बोल्नु त पाउने हो। दर्शकवृन्द, भर्खरै मात्रै सामाजिक अभियन्ता आशिका तामाङ पक्राउ परे। 3जना पत्रकार पक्राउ गर्ने कुरा छ भनेपछि यहाँनिर के चलिरहेछ? हुनु त अभद्र व्यवहारमा आशिका तामाङले पक्रे पनि त्यसको के के हो भन्ने कुराको आजको विषयमा हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू र तपाईँले आज चाहिँ यहाँ अभियन्तै हुनुहुन्छ। जब आशिका तामाङलाई पक्राउ गर्नुको पछि के रहेछ भन्ने खालको उहाँले भन्नुहुन्छ, हेर्नुहोस् है त, आउनुहोस् है, सुन्नु है त उहाँको कुरा।
जो मान्छे चाहिँ एउटा सत्यको लागि चाहिँ, जो मान्छे चाहिँ एउटा अन the स्पोटमा उत्रिन्छ त्यो मान्छेलाई चाहिँ तपाईँको के त भन्दाखेरि गिरफ्तार गर्ने एउटा लहर चलाएको छ सरकारले। के चाहिँ गलत गर्यो त? अभद्र व्यवहारमा चाहिँ मुद्दा चलाउने खालको चाहिँ के त्रुटि गर्यो त? म
उहाँले
गएर
यो सोध्न चाहन्छु क्या कानुनलाई।
प्रहरीसँग प्रहरीको मर्यादा नराख्न पाइन्छ?
त्यो भने सुन्नु न, म तपाईँलाई के भन्छु भने नि, प्रहरी प्रशासनको विषयमा कुरा उठाएको थिएँ। आशिका तामाङले जुन खालको प्रहरीको चाहिँ मर्यादालाई चाहिँ आँच आउने काम गर्यो भन्ने चाहिँ जुन खालको चाहिँ एउटा प्रहरीबाट चाहिँ जुन खालको एउटा दाबी गरिएको छ, पहिला कुरो त नेपाल प्रहरी भनेको के हो? सत्य सेवा सुरक्षण भनेको जनताको सेवा गर्छु भनेर चाहिँ लाइसेन्स लिएर चाहिँ यहाँ बिल्ला भिरेको मान्छेले चाहिँ आज जनतामाथि दमन गर्दाखेरि आशिका तामाङले त्यसको चाहिँ के त भन्दाखेरि प्रतिकार गरेको हो, अरू कुरा केही पनि होइन। कसरी आँच आयो त प्रहरीको शैलीमा?
त्यसो भने आशिका तामाङ सही छ त?
आशिका तामाङलाई मुद्दा चलाउन आवश्यकै छैन त्यहाँ।
कसरी?
किनभने यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, त्यो होइन,
जताभावी मुद्दा पनि क्यामेरा ठडाएर देखाउने होइन,
त्यो मुत्ने ठाउँ देखाउन पाइन्छ?
त्यो यहाँ सुन्नु, त्यो कुरा होइन, त्यो कुरा होइन, विषय यहाँ सुन्नु, विषयवस्तु
अफिस जाँदा पनि क्यामेरा ठडाएर जाने प्रक्रिया होला नि त त्यसको नि।
त्यो कुरा होइन, विषयवस्तु यहाँ सुन्नुहोस्, पर्खिरहने, यहाँ सुन्नु, विषयवस्तु यहाँ सुन्नुहोस्। कुनै पनि विथिति, कुनै पनि भ्रष्टाचारी, कुनै पनि नराम्रो काम, काहीँ चाहिँ ठगी भइरहेको विषयमा चाहिँ आशिका तामाङले आवाज उठाएको, अरू केही गलत गरेछन् त्यहाँनिर। आज प्रहरीले चाहिँ अभद्रमा व्यवहारमा मुद्दा चलाएर चाहिँ एउटा नेपालको नागरिकलाई चाहिँ जुन तरिकाले चाहिँ गिरफ्तार गरिराखेको छ होइन, उहाँ चाहिँ एउटा जे भए पनि उहाँलाई अहिले एउटा कुरो के त सामाजिक सञ्जालमा भने विदेशी हो होइन, विदेशसँग चाहिँ क्या बिहा गरेर चाहिँ क्या जर्मनी केटासँग बिहा गरेको भने त्यो कुरा होला, विदेशी होला, तर पहिला त हाम्रो नेपालकै चेली हो नि त, जे भने आशिका तामाङ त, म त्यसरी बुझ्छु। र अर्को कुरो के आयो भने आज आशिका तामाङलाई चाहिँ यो राज्यले, यो गृहमन्त्री, यो कानुन, यो महान्यायवक्तालाई पनि म यो के अरे मिडियाबाट भन्न चाहन्छु, तपाईँले आशिका तामाङलाई चाहिँ जुन तरिकाले अहिले गिरफ्तार गरेर मुद्दा चलाउने तयारी गरेर 7 दिनको म्याद थपिराख्नु खोजिराख्नु भएको छ, तपाईँले हिजो कोशीमा त्यो कोशीको त्यो मन्त्रीले चाहिँ जापानमा लगेर चाहिँ लीला बलफले चाहिँ मान्छे बेच्दाखेरि चाहिँ तपाईँले के हेर्नुभयो? आँखा देख्नु भएन कि तपाईँको आँखा मोतीबिन्दु लागेछ कि
तपाईँ पनि एउटा सामाजिक अभियन्ता हो, तपाईँ पनि पक्राउ पर्ने डरले तपाईँ आशिका तामाङको सपोर्ट गर्दै हुनुहुन्छ भन्ने प्रश्न यहाँनिर दर्शकले थाहा भइसक्यो।
होइन? म त सुन्नु न, सुन्नु न, यहाँ सुन्नु न, म यहाँ सुन्नु न, म डराउँदिनँ। मलाई अहिले सुन्नु, यहाँ सुन्नु, मलाई अहिले यहाँ मिडियाबाट यहीँ बोलिरहेको छु, मलाई यहीँबाट गिरफ्तारी दियो भने म डराउँदिनँ, यहीँ कोही यत्तिकै गिरफ्तारी दिँदा हुन्छ।
सरकारसित डर छैन?
म सत्यको लागि डराउने पक्षमा छैन, डराउँदिनँ पनि, त्यो कुरा बुझ्नु होला। म अहिले पनि भन्छु, आशिका तामाङको कुनै गलत छैन, आशिका तामाङलाई रिहाई गर्नुपर्छ। म जोरदार रिहाईको माग गर्छु, किनभने आशिका तामाङले जुन खालको कुरा उठाएको छ है, त्यो कुरा गलत छैन। र एउटा कुरो के, जुन तरिकाले मुद्दा चलाइराखेको छ यो महान्यायवक्ताले, जुन तरिकाले चाहिँ आशिका तामाङलाई जुन तरिकाले गिरफ्तार गरिएको छ, तुरुन्तै उहाँलाई रिहाई गर्नुपर्छ। म यहाँबाट जोरदार दिन्छु।
आशिका तामाङसँग सँगै हिँड्ने 3 जना पत्रकारलाई पनि पक्राउ गर्ने तयारीमा छ।
सुन्नु न, म अझै भन्दैछु त, पत्रकार मिडिया भनेको के हो? मिडिया तपाईँहरू चौथो अङ्गमा हुनुहुन्छ। मिडियाले सत्य तथ्य कुरा समाचारले सङ्कलन गर्नु पाउँदैन त, सर्वेक्षण गर्नु परेन, सत्य तथ्य कुरा बाहिर निकाल्नु परेन। अनि त्यो चाहिँ सत्य तथ्य चाहिँ समाचार सर्वेक्षण गर्दाखेरि चाहिँ तपाईँको त्यो मिडियाकर्मी पनि गिरफ्तारी चाहिँ गर्नुपर्ने, आफू पनि दोषी ठहर हुनुपर्ने।
होइन, मेरो
यो देशको, म चाहिँ यो देशको सुशासन, यो देशको न्याय म के भन्न चाहन्छु, अनि यो देशमा चाहिँ गणतन्त्र ल्याएको हो कि होइन त? जनताले बलिदान दिएर ल्याएको हो कि होइन? यो गणतन्त्रमा चाहिँ तपाईँको बोल्नै नपाउने त, सत्य विधेती भ्रष्टाचारको विरुद्धमा बोल्नै नहुने, ठगको बारेमा तस्करीको बारेमा बोल्न नहुने, म यो भन्न चाहन्छु।
गणतन्त्र आउँदैमा जताभावी त गर्नु पाइँदैन होला नि त।
कहाँ जताभावी गरेछ, जताभावी कहाँ गरेछ?
जस्तै पुलिसले, यता सुन्नु, पुलिसले सेनाले चाहिँ बन्दुक बोकेको हुन्छ, बन्दुक बोक्यो भन्दैमा मान्छेले गोली हान्नु पाइन्छ?
त्यो होइन। आशिका तामाङको मैले भिडियो हेरिरहेको छु सुरुबाटै, उहाँले कुरा उठाउनु भएको भनेको विथिति भ्रष्टाचारको विरुद्धमा होइन कुरा उठाइरहेछ, कुनै मङ्गीको विरुद्धमा, कुनै कालो बजारीको विषयमा कुरा उठाइरहेको कुरा हो, त्यो गलत कुरा छैन। जहाँ चाहिँ कालो बजारी गर्छ भने यदि सरकारले त्यसलाई व्यवस्था गर्छ भने त्यो हामीले कुरा उठाउनुपर्छ होइन।
होइन, उठाएको कुरा सही छ, व्यथित कुराहरू सही छ आशिका तामाङको भनेर सबैले समर्थन छ र प्रशासन कानुनले पनि भनिरहेछ, तर त्यसको चाहिँ ठिक उल्टो भयो भनेको छ।
कसै सुन्नु,
तपाईँको नै एउटा गोली छ, तपाईँले गोली चलाउनु मिल्छ जताभावी?
त्यस्तो होइन, त्यो मैले भन्नु खोजेँ होइन।
मिल्छ?
म तपाईँलाई के, यहाँ सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने, तपाईँलाई म के भन्छु, यो देशमा जुन खालको चाहिँ एउटा चाहिँ जुन खालको चाहिँ न्यायवक्ता र जुन खालको कानुन चाहिँ जुन तरिकाले जनतालाई लादिरहेको एउटा तानाशाही तरिकाले चाहिँ यो राज्य लागिरहेको छ, म हेरिरहेको छु होइन।
मिल्छ? मिल्छ?
जुन चाहिँ भ्रष्टाचारीहरू चाहिँ जो चाहिँ मान्छे बेच्ने होइन, जो चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ जो चाहिँ के 22 करोड चाहिँ ऋण के अरे यहाँ मोरङको सहकारीमा चाहिँ 22 करोड खाएर चाहिँ यो महान्यायवक्ता यो कानुनले चाहिँ एकै दिनमा छेकथुन बहस गरेर एकै दिनमा उपस्थित गराएर चाहिँ एकै दिनमा ढलोटी छुटाएर पनि एकै दिनमा चाहिँ तपाईँको मान्छे रिहाई गरेको चाहिँ यी प्रमाणहरू हामीसँग छन्, हामीले जुटाएको छौँ भने आज यी अपराधीहरू चाहिँ पालै पालो गरेर चाहिँ महान्यायवक्ता यी के अरे कानुनको बिला भिर्ने यीहरूले चाहिँ सबैलाई त्यो अपराधीहरूलाई चाहिँ छोडिराखेका छन्। अनि आज चाहिँ यो के त भन्दाखेरि विधि र भ्रष्टाचारी र यो कालो बजारीको विषयमा बोल्ने जो चाहिँ एउटा आशिका तामाङ एउटा होइन एउटा अभियन्तालाई चाहिँ जुन खालको चाहिँ एउटा खालको षड्यन्त्रपूर्वक चाहिँ थुनिएको छ, म यो विषयमा चाहिँ घोर भर्सना गर्न चाहन्छु। उहाँलाई चाहिँ तुरुन्तै बिना शर्त रिहाई गर्नुपर्छ, म चाहिँ यो भन्न चाहन्छु मिडियाबाट।
अनि के अरे गणतन्त्र भन्दैमा जताभावी बोल्ने, जता त्यो कानुन छैन भन्दै देशमा कानुन पनि होला, उहाँ त अभियन्ता मात्रै हो भनेर प्रश्न गरेछ नि।
होइन होइन, त्यो सुन्नु न,
ल ठिकै छ, तपाईँ नि अभियन्ता हो, दर्शकले मानिरहेको छ आशिका तामाङ एकदम गुड हो, किनभने त्यस्तो व्यक्तिहरू निस्किनुपर्छ, हरेक व्यक्तिहरू निस्किनुपर्छ भन्दै गर्दाखेरि जे पाए त्यो गर्नु पाइँदैन भनेर त कानुन होला नेपालमा। फेरि
होइन आशिका तामाङले जे पाए त्यो चाहिँ के गर्यो त भन्नु न। होइन गैर कानुनी काम के गर्यो, गैर कानुनी के गर्यो, यो देशमा पाचे नहुने काम के गर्यो भन्नु न।
गएर त सुरुमा पशुपतिको चाहिँ घटना उठान गर्यो, त्यसैमा प्रहरीसँग विवाद भयो, त्यहाँदेखिको त्यतिकै विवादमा तानेपछि अहिले उहाँको पक्राउ पुर्जी जारी गरेर भर्खरै मात्रै उहाँले पक्राउ गर्यो, बस यति कुरा।
अनि यहाँ सुन्नु न, अनि सुन्नु न, अनि अनि पशुपतिमा चाहिँ के त भन्दाखेरि त्यो जनताको न्यायको निम्ति उसले आवाज उठाएको होइन, जनतालाई न्याय देऊ सरकार होइन, जनतालाई अन्याय भयो न्यायपूर्ण व्यवहार गर, जनावरको व्यवहार नगर भनेर चाहिँ उसले आवाज उठाएको। अनि त्यति भन्दा चाहिँ गणतन्त्रमा चाहिँ के अरे त्यति बोल्न नपाउने जनताले, त्यति बोल्दाखेरि चाहिँ उसलाई चाहिँ गिरफ्तार गर्नुपर्ने मुलुकियनले हो। त्यसै कारणले म के भन्छु भने यहाँनिर के त भन्दाखेरि यहाँ एक किसिमको दुई दर्जाको मान्छे यो कानुनले छानेर आज मान्छे पक्रिँदैछ। के त भने म अलिकति यहाँ साम्प्रदायिक पनि जोड्न चाहन्छु, यहाँ अलिकति म वर्गीय पनि कुरा जान्न चाहन्छु, अलिकति जातीय कुरा पनि गर्छु। यो चाहिँ एउटा तामाङको छोरी भएर चाहिँ तुरुन्तै गिरफ्तार गरिएको, म त्यो पनि भन्न चाहन्छु। आज यो मिडियाबाट चाहिँ आज यो राम लिम्बूले जातीय कुरा गर्यो, तपाईँहरू नभन्नु होला, तपाईँहरू रिसर्च गरेर बोल्नु होला। आज यो तामाङको छोरी जो चाहिँ आशिका तामाङ, यो आशिका घिमिरे, आशिका भट्टराई, आशिका नेउपाने, अब आशिका घिमिरे भएको भए चाहिँ तपाईँको यो मान्छे गिरफ्तार हुन्थेन। तर एउटा मैले के त भने हुँदैन, त्यस्तो हुँदैन, हुँदैन, त्यो हुँदैन।
किन हुँदैन थियो? दुर्गा प्रसाई भएन, दुर्गा प्रसाई गिरफ्तार भएन,
गिरफ्तार भयो, तर रिहाई भइहाल्यो होइन, रिहाई भएन होइन।
रवि लामिछाने गिरफ्तार अझै पनि भएको छ।
आज बमजनको छोरा रिहाई गर्यो, यस्तो र बमजनको छोरा रिहाई भयो होइन।
मैले
बमजन रामबहादुर बमजन किन रिहाई भएन? ल तपाईँ मलाई उत्तर दिनु त, भन्नु न, किन उतार, किन कस्तो भित्र, कस्तो भित्र र बाहिर, भित्र र बाहिर हुन्छ मुलुक कानुनमा?
होइन, उसले त भित्रबाट उसले केही गरेको थियो होला
भित्र र बाहिर हुन्छ?
होइन? होइन, भित्र गएर मतलब त्यहाँनिर भित्र उसले के क्राइम गरेको थियो कि?
हो, त्यही कारणले मैले तपाईँलाई मैले भन्नु खोजेको कुरो के भन्दाखेरि, यहाँ मैले किन साम्प्रदायिक जोडेँ भन्दाखेरि चाहिँ आज रामबहादुर बमजन जेल गयो। एउटा कुरो यहाँ सुन्नुहोस्, तपाईँले विभेदको मैले किन तपाईँले भन्नु अहिले जातीय किन कुरा उठाउनु भयो, किन स्पष्ट दिन्छु भने विभेदको कुरा चाहिँ म किन स्पष्ट दिन्छु भने यहाँ सुन्नु, हिजो गण्डकी अञ्चलको मन्त्री दीपक मनाङ्गे जो चाहिँ राजीव गुरुङ नामले चिनिन्छ, उसले चाहिँ के अरे काठमाडौँमा ज्यानमारा उद्योगमा एउटा मुद्दा चल्यो होइन, एउटा कुरो ल छिटो अपराधी भयो, ऊ गयो एरेस्ट गर्यो, नेपालको कानुनलाई सम्मानपूर्वक गरेर उसले गएर आफ्नो गिरफ्तारी दियो होइन, एउटा कुरो। अनि उसलाई हातकडी लाएर उसलाई अदालतमा लाँदा पनि हातकडी लाएर है, यहाँ विभेद छ कि छैन? तपाईँ रवि लामिछानेलाई हातकडी लगाएको देख्नुभयो? तपाईँको चस्मा लगाएको आँखाले देख्नुभयो, हेर्नुभयो कि आँखा तपाईँको चस्मा आँखा देख्नुहुन्न? तपाईँ यो मलाई उत्तर दिनु न यार, तपाईँ हो यहाँ चाहिँ विभेदित कुरा गर्नुहोस् क्या, तपाईँ विभेद यहाँ छ, तपाईँ भन्नु न मलाई, कोशीको मन्त्रीलाई न्यायव्यक्ताले मुद्दा चलायो लीला बल्लभलाई, तपाईँ भन्नु ल, तपाईँले मसँग कुरा गर्ने
होइन, पूर्व गृहमन्त्री बनेको रवि लामिछाने तपाईँले भनेअनुसार लामिछानेले त अहिलेसम्म हिरासतमै रहेछ,
होइन, तपाईँले होइन तपाईँले हातकडी लगाएको देख्नुभयो त रवि लामिछानेलाई? पहिला मलाई यो उत्तर दिनु न, तपाईँले हातकडी लगाएको देख्नुभयो लामिछानेलाई? लामिछानेलाई हिरासत त कुरा नगर्नु न, छोड्नु न, गएको छ।
हिरासतमा त गयो त, 84 दिनमा निस्किँदा पनि फेरि पनि लगेर गयो।
तर आशिका तामाङ यहाँ सुन्नु न, आशिका तामाङ हो, तामाङको छोरी भएर पक्ड्यो, राम्रो कुरा उठाउँदाखेरि पक्ड्यो।
अनि आशिका तामाङ चाहिँ को?
अब यी पक्डिने भनेको तामाङ, यी गुरुङ, यस्ता बमजनहरू यी मात्रै हो गिरफ्तार खानेहरू। अब बच्नेहरू त यी घिमिरे, यो बल्लभहरू, यस्ता चाहिँ के अरे खड्काहरू, बच्नेहरू चाहिँ यिनीहरू मात्रै हो क्या तपाईँको, ओलीहरू।
कसरी त्यो चाहिँ कसरी
अब अहिले प्रधानमन्त्री, हाम्रो नेपालको प्रधानमन्त्रीलाई नै पनि कम्बोडियामा चाहिँ तपाईँको 32 अर्बको चाहिँ तपाईँको आइराखेको छ काण्ड होइन, 32 अर्ब आइराखेको छ है यो काण्ड बाहिर।
हो? त्यही त दुर्गा प्रसाई पक्राउ पर्यो त नि। किन?
अब यतिखेर अख्तियार चाहिँ कहाँ गएर सुतिरहेछ, अख्तियार चाहिँ कहाँ गएर हिँडाइरहेछ, म त्यो भन्न चाहन्छु क्या मिडियाबाट। एउटा कुरो नि छानबिन गर्नुपर्छ कि पर्दैन? जो चाहिँ सत्य कुरा लिएर आयो, जो चाहिँ एउटा सही कुरा लिएर आयो, जो चाहिँ एउटा विधिको बारेमा कुरा लिएर, जो चाहिँ एउटा चाहिँ तस्करीको बारेमा कुरा, जो चाहिँ एउटा कहाँ चाहिँ एउटा नराम्रो काम भइरहेछ भनेर जसले चाहिँ एउटा सूचना लिएर आयो, अब हाम्रो तानाशाही सरकारले चाहिँ के गर्ने त भन्दा उसैलाई गिरफ्तार गरिदिने क्या, उसलाई गिरफ्तार गरेर चाहिँ उसैको प्रमाण मेटाइदिने। यो खालको एउटा प्रविधि छ, यो खालको एउटा लहर चलेको छ होइन।
अनि
म चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई एउटा जातीयको कुरा जोडेँ रामजी, तपाईँले यत्रो एउटा कुरो नि जातीय चाहिँ म कसरी सम्प्रदाय जोडेँ भने नि, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म यहाँ सुन्नु, म यहाँ सुन्नु, साम्प्रदायिक कुरा कसरी जोड्छु भने यो तामाङको छोरी भएर चाहिँ गिरफ्तार भइहालेको तपाईँको।
कहाँ छ यो देशमा कहाँ छ जातीय कुरा? कहाँ छ? कुन चाहिँ संविधानमा लेखेको छ र
यहाँ सुन्नु न एउटा कुरो, अञ्जली कोइरालालाई किन छोडियो ल तपाईँ मलाई उत्तर दिनु त।
के सुन्नु तपाईँको कुरा?
अञ्जली कोइराला विराटनगरमा 22 करोड खाएर चाहिँ एकै दिन 10 लाख किन छोड्यो लु मलाई भन्नु त, उत्तर दिनु त तपाईँ मिडियाकर्मी, उत्तर दिनु मलाई।
होइन नि, यस्तो हो नि त, गल्ती गर्ने त
कस्तो गल्ती भन्नुहुन्छ तपाईँ मलाई उत्तर दिनु न। अञ्जली कोइराला र विराटनगरको अञ्जली कोइराला र लु आशिका तामाङलाई सँगै जोडेर हेर्नुहोस् तपाईँ, ल तपाईँ मलाई उत्तर दिनु त, किन हातकडी लाने, किन लगेर, किन एकै दिन छेक्तुन बस र एकै दिनमा ढलोटी, एकै दिन उपस्थित, एकै दिन किन रिहाई गरेर ल मलाई उत्तर दिनु तपाईँ। तपाईँ मलाई जातीयको कुरा तपाईँले गर्नुभयो रामजी भनेर भन्नुभयो होइन, ल तपाईँ उत्तर दिनु त, यहाँ विभेद छ कि छैन ल मलाई उत्तर दिनु तपाईँ मलाई उत्तर दिनु त।
होइन, यसो हो नि त, आशिका तामाङले गरेको ठिकै हो होइन, जस्तै व्यथिति बारेमा उठान गरेको ठिकै हो, तर उठान गरेपछि बैठान पनि गर्नु पऱ्यो होला नि त।
सुन्नु न, सुन्नु न, मैले तपाईँलाई मैले भन्नु, यहाँ सुन्नु, तपाईँलाई म के भन्दैछु भने नि, यहाँ सुन्नु अञ्जली यहाँ सुन्नु, यहाँ सुन्नु, अञ्जली कोइराला 22 करोड जनताको ऋण खाएर भागेको, फरार भएको नेकपा एमालेको सभासद हो।
यसरी बैठान गर्नु चाहिँ नजानेको भन्ने खालको कुरा छ। उठाएपछि त राख्नु नि पर्यो नि त, बैठान भन्छ त्यसलाई।
यहाँ सुन्नु, यहाँ सुन्नु न, बेथिति कुरा होइन, यहाँ सुन्नु, खाएर भागेर फरार भएर चाहिँ तपाईँको एकै दिनमा सेटिङमा नेपालको मुलुकी ऐनमा एकै दिनमा के अरे छेकथुन बस, एकै दिनमा चाहिँ उपस्थिति, एकै दिनमा चाहिँ तपाईँको के अरे त्यहाँनिर ढलोटी, अनि एकै दिनमा रिहाई हुन्छ?
त्यो त व्यथितिको कुरा छ के,
कुन कानुन छ लु मलाई उत्तर दिनु त, हुन्छ?
कानुन नभए कसरी चाहिँ यहाँ हुँदैछ त कुरो, कसरी हुँदैछ त?
हुन्छ? हो हो यो हो।
हो, तपाईँ जस्तो अभियन्ता अब जेल फटाफट जाने हो, तपाईँ जस्तो अभियन्ता फटाफट जेल जाने हो।
सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु न, हामी यहाँ सुन्नु, किन म त जेलसँग डराउँदिनँ नि त, तपाईँलाई म पहिला पनि भनेको थिएँ नि त होइन, तपाईँलाई होइन, तपाईँलाई त मैले पहिला पनि भनेको त, च्यालेन्ज गरेँ त तपाईँलाई त मैले भनेको थिएँ त, तिनजना अनलाइन टिभीको देवेन्द्र लिम्बूले त अगाडि च्यालेन्ज मैले त तपाईँलाई भन्दै थिएँ, तपाईँको बुम पनि मैले फ्यालिदिएँ होला एकचोटि होइन, अहिले पनि फ्यालिदिन्छु रिस उठ्यो भने होइन।
तपाईँ त चोक चोकमा उफ्रिँदै रहेछ अभियानमा सँगै। होइन, त्यसरी होइन, त्यसरी होइन,
तपाईँ यो खालको कुरा गर्नुभयो भने चाहिँ फेरि मसँग म डराउने, तपाईँले फाल्ने के अरे तपाईँलाई पक्रिन्छ, म डराउँदिनँ पक्रिनलाई।
त्यसरी होइन।
यहाँ सुन्नु, मलाई पक्रेर लग्यो भने केही छैन, म आफै के अरे गिरफ्तारी दिन्छु। किनभने एउटा सत्य र एउटा भ्रष्टाचार र विथितिको बारेमा कुरा उठाउँदा जो कोहीलाई चाहिँ नेपाल प्रहरी र नेपालको मुलुकियानले गिरफ्तार गर्छ भने हामी जान्छौँ नि त गिरफ्तारी दिनु, के टेन्सन भयो र?
मतलब आशिका तामाङ सही छ तपाईँको भनाइ, कानुन गलत छ तपाईँको भनाइ यही हो?
आशिक यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, आशिका तामाङ के गल्ती छ ल मलाई उत्तर दिनु त, के गल्ती गरेर आशिका तामाङ के गरेछ?
के गल्ती गरेर त पक्राउ पर्यो होला त,
होइन नेपाल, यहाँ सुन्नु, होइन नेपालको सम्पत्ति भ्रष्टाचार गरेर कम्बोडियातिर पुऱ्यायो कि, नेपालको सम्पत्ति लगेर अमेरिकातिर लुकायो कि, होइन स्विस ब्याङ्कमा लगेर लुकाएको छ कि, भ्रष्टाचार गरेको छ कि होइन, त्यो कुरा पनि हुन्छ नि त।
जर्मनीतिर लगेर नि त।
जर्मनीतिर लगो कि, त्यो प्रमाण लिएर आएर आशिका तामाङलाई पक्रिनु पऱ्यो नि। आज देशको विभूति, देशको विथितिको बारेमा कुरा गरेको होइन, अब त्यो विषयमा चाहिँ तपाईँले अहिले आएर चाहिँ आशिका तामाङ चाहिँ गलत छ, गलत छ।
तर पक्र्यो त नि, पक्र्यो त, कानुनले पक्र्यो त। मैले कहाँ गलत छ भनेको छु?
यहाँ सुन्नुहोस्, तपाईँले त्यो तरिकाले म
आशिका तामाङ गलत छ भनेको छु? गलत छ भनेको छुइनँ मैले, तर पक्राउ पर्यो। तपाईँ पनि अभियन्ता हो, आशिका तामाङ पनि अभियन्ता हो र तपाईँहरूको एउटै क्याटेगोरी मिल्छ, तर पक्राउ फटाफट परिनेछ भनेको।
यहाँ सुन्नु, मैले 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 भन्नु खोजेको कुरा चाहिँ अब म प्रश्न गराइदिन्छु क्या। यसरी मान्छेलाई कानुनमा विभेद गर्नु हुँदैन। पहिला पनि मैले तपाईँलाई भनेको कानुनमा विभेद छ है वीरेन्द्र सर, यो कानुनमा विभेद छ, यो देशको मुलुकीहरूले विभेद गरेको छ है, जातीय विभेद र साम्प्रदायिक विभेद एकदम पहिचान गरेर विभेद गरेको छ, हेरी हेरी वर्गीय विभेद भएको छ। किन विभेद भएको छ भने आज गुरुङको छोरा, तामाङको छोरा छोरीहरू चाहिँ लगेर चाहिँ जेल हालिहाल्ने, तुरुन्तै लगिहाल्ने, अनि तपाईँको ढलोटीमा नछुटाउने, अड्काउने, जेल पठाइदिने। अनि यी कोइराला खाल, यी चाहिँ ओली खाल, यी चाहिँ दाहालहरू चाहिँ तपाईँको पुरा मस्तीको साथ चाहिँ तपाईँको एकै दिनमा पैसा तिर्ने, 22 करोड खाने, अनि त्यहाँबाट 22 करोड खाएर चाहिँ तपाईँको 10 लाख रुपियाँ ढल्टीतिर निस्किने। अनि यहाँ विभेद भएन त। कानुन त सबैलाई बराबर हुनु पर्यो। मैले भन्नु खोजेको अहिले तपाईँले रवि लामिछानेको कुरा, रवि लामिछाने सहकारी ठग हो क्या, म अहिले पनि भन्छु, किनभने त्यो सहकारी ठग हो। किनभने अदालतले ठग प्रमाणित गरेर उसलाई लगेर आज पनि थुनेको छ एउटा कुरो। तर अर्को कुरो के त भन्दाखेरि आज पनि लगो ढलोटी। यहाँ सुन्नु,
यही कुरामा पनि तपाईँको कुरा चुक्यो। रवि लामिछाने मात्रै त्यत्रो चाहिँ सहकारी ठगेर खान्छ?
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँलाई यहाँ सुन्नु, म के भन्छु भने यहाँ सुन्नु नि, 65, यहाँ सुन्नु न, 65 लाख रुपियाँ ढलोटी तिर्नु हुने एउटा सर्वसाधारण मान्छेले 65 लाख रुपियाँ ढलोटी तिर्छ भने त्यो पैसा कहाँबाट आयो?
कति अरब हो? 84 75 अर्ब।
ल मलाई उत्तर दिनु, कहाँबाट आयो पैसा?
अनि सहकारीमा कति पैसा छ, कति अर्ब छ त?
कहाँबाट आयो पैसा?
सबै रवि लामिछाने लम लम खायो, खाएन नि त पक्कै नै, अरूले पक्राउ पर्ने हो नि त।
होइन। अनि रवि लामिछानेले यहाँ सुन्नु, एउटा जनताको सेवक, एउटा अभियन्ता, जनताको एउटा काम गर्ने मान्छे, एउटा पूर्व गृहमन्त्री मान्छे 65 लाख कहाँबाट ल्यायो? ल भन्नु, 65 लाख भने थोरै पैसा हो, उसले ढलोटी आज 65 लाखसम्म तिर्यो, यति ऊ अपराधी होइन भने कहाँबाट ल्यायो त्यो पैसा?
त्यो त विचाराधीनमा छ नि त, विचाराधीनमा छ, त्यो पैसा फिर्ता हुन्छ।
त्यो पैसा कहाँबाट ल्यायो भन्नु न? त्यो पैसाको स्रोत खुल्नुपर्छ कि पर्दैन?
ऋण काट्यो होला रवि लामिछानेले।
हो, त्यही कारणले यहाँ विभेद छ, जहाँ चाहिँ यस्तो खालको विभेद छ, एउटा वर्गीय विभेद छ, जसले चाहिँ
होइन तपाईँ यो होइन, तपाईँ त्यति बोल्नु सक्ने हो भने मैले भन्नु खोजेको रवि लामिछाने लु खायो, सहकारी ठग्यो, तर उसले मात्रै ठग्यो त।
ठगे, सबैले ठगे, सबै ठग हो, तर त्यति मध्येको सबैभन्दा ठुलो ठग चाहिँ रवि लामिछानेलाई देखिन्छ क्या त्यहाँनिर, बुझ्नुभयो नि?
अनि
कसरी देखिन्छ यो?
कसरी देखिँदैन? उसको त अब के अरे ब्याङ्कको चेकमा पनि साइन गरेर लगेको छ, अब काठमाडौँबाट झिकेकै छ, पोखराबाट पनि झिकेकै देखियो, बुटवल कता कता कहाँ कहाँबाट पनि सबैतिरबाट झिकेकै देखियो। अब सिआइबीले अनुसन्धान गरे, झिक्यो, ती गरिबको पैसा झिके, ती गरिब पनि रोडमा आएर रुए, रवि लामिछाने मेरो पैसा दे भन्दै रुने ती गरिबको आँसु त्यति सस्तो चाहिँ थिएन क्या देवेन्द्र सर, त्यसरी बुझ्नुपर्छ क्या तपाईँले। त्यति सस्तो थिएन।
होइन ठिकै छ,
कोही मान्छे रुन्छ भने त्यो आँसुमा चाहिँ मूल्य हुन्छ क्या, बिना मूल्य कोही पनि रुँदैन सडकमा।
मैले भनेको रवि लामिछानेले ठगो लु माने नि त, ठग हो, तर उसैले मात्रै ठग्यो त, किन अरूले चाहिँ जेल लाएन?
एउटा कुरा याद गर्नुहोस् तपाईँ, सबैले ठगे, सबै ठगे, अब फरार छन्।
तर किन जेल लाएन त? अनि?